कृषिमा लाग्ने विभिन्न जोखिम हुन्छ नि, फाइनेन्सको जोखिम होइन, वेदरको जोखिम, बजार नपाउने जोखिम, त्यो घटाउने र हटाउने कुरामा हामी जोखिमलाई एउटा बास्केटमा राखौँ।
ओके।
दोस्रो बास्केटमा के राखौँ भने यो नीतिले उत्पादन बढाउन हेल्प गर्छ कि गर्दैन, एक्ज्याक्टली, प्रोडक्सन होइन, दोस्रो बकेटमा त्यो हो।
प्रोडक्सन बढ्छ कि बढ्दैन भनेर। ओके।
थर्ड बकेटमा हामीले के हेरौँ भने बजार पाउँछ कि पाउँदैन, बजार, कस्टमर्स, यो खालको भनेर लिएर। चौथो बकेटमा के हेरौँ भन्दाखेरि हामीले यो सबै गरेर कृषकको आय, रोजगारी र ज्ञान बढ्छ कि बढ्दैन, यो चारवटा बकेटमा हामीले पोलिसीलाई स्लट गऱ्यौँ भने त्यही अनुसारको पोलिसी बनायो भने हामीले एउटा क्ल्यारिटी पनि आयो भन्न खोज्छ नि क्या। किनभने कृषि पेसा भनेको कस्तो छ भने यो भन्दाखेरि एकदमै अनयुजुअल सुनिन्छ, एकदमै जोखिमयुक्त पेसा हो क्या, एकदमै जोखिमयुक्त, High risk.
High risk.
त्यही भएर हाम्रो देशमा धेरै मान्छेहरू कृषि छोडेर अन्य पेसामा लागेका छन्। अरू देशको विकास कसरी भएको छ भन्दाखेरि चाहिँ कृषिबाट सरप्लस भएर कमाएको पैसाले अनि त्यसलाई उद्योगमा लगाएका छन् भन्न खोजेन अरू देशमा। हाम्रो त कृषिको प्रोडक्टिभिटी हाई भएर उद्योगमा जाने त हाम्रो चान्सै भएन एक किसिमले क्या, बिचमै हामी अल्मलिएर खाडीतिर लागिरहेको छौँ भन्न खोजेँ नि होइन, एक किसिमले त्यसरी पनि बुझ्न सकिन्छ।
Vyas Media Network.